सो आजको भिडियो चाहिँ हाम्रो फायरबेसमा चाहिँ प्रोजेक्ट कसरी सेटअप गर्छौँ भन्ने हुनेछ। सो त्यसको लागि फर्स्टमा हजुरहरूले console.firebase.google जानुपर्नेछ। हजुरहरू लगइन हुनुभएको छैन भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो जिमेल एकाउन्टबाट लगइन हुनुपर्नेछ। त्यसपछि हजुरहरूले कुनै आफ्नो एकाउन्ट सिलेक्ट गरेर म चाहिँ मेरो यो एकाउन्ट सिलेक्ट गरेर त्योमा चाहिँ प्रोजेक्ट क्रिएट गर्नेछु। त्यसपछि यो कन्सोल ओपन भएपछि हजुरहरूले एड प्रोजेक्टमा क्लिक गर्नुपर्नेछ। एड प्रोजेक्टमा क्लिक गरिसकेपछि प्रोजेक्टको नाम दिनुपर्नेछ। प्रोजेक्टको नाम चाहिँ म टु do app भनेर दिन्छु। हजुरहरूले जे दिँदा पनि हुन्छ, प्रोजेक्ट रिलेटेड दिनु होला। चेक गर्दैछ यो एप चाहिँ मेरो यो कन्सोलमा अलरेडी क्रिएट भएको छ कि छैन भनेर। अनि ओके, मेरो चाहिँ प्रोजेक्टको जति क्रिएट हुनुपर्ने थियो प्रोजेक्ट त्योभन्दा धेरै क्रिएट भइसकेको रहेछ यो फायरबेसमा। सो मैले चाहिँ अर्को एकाउन्ट सिलेक्ट गर्नुपर्नेछ। ओके, मेरो यो एकाउन्टमा चाहिँ अलरेडी प्रोजेक्ट क्रिएट हुनुभन्दा धेरै एकाउन्ट क्रिएट भइसकेको रहेछ। सो त्यस कारणले चाहिँ म मेरो यो एकाउन्ट चाहिँ लगइन भएर छैन। Okay, it takes me to login. Login पेजमा मलाई रिडाइरेक्ट गर्छ होला सकेसम्म। एपमा टु do app गरेर फायरबेसको टर्महरूलाई चाहिँ हजुरहरूले एक्सेप्ट गर्नुपर्नेछ। अनि त्यसपछि हजुर चेक गरिसकेपछि हजुरहरूले कन्टिन्यू क्लिक गरेर गुगल एनालिटिक्सलाई चाहिँ म अहिले क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। यो चाहिँ हजुरहरूको इन्टरनेट स्पिडमा डिपेन्ड हुन्छ कति छिटो प्रोजेक्ट क्रिएट हुने भन्ने। त्यसपछि हजुरले कन्टिन्यूमा क्लिक गरेर एकछिनपछि चाहिँ प्रोजेक्ट कन्सोल देखिन्छ, ड्यासबोर्ड। त्यसपछि हजुरहरूले चाहिँ प्लेटफर्म चुज गर्नुपर्नेछ। हजुरहरूले चाहिँ के को लागि प्रोजेक्ट सेटअप गर्नु खोज्नु भएको, आइओएस एपको लागि गर्नु खोज्नु भएको कि एन्ड्रोइड एपको लागि गर्नु खोज्नु भएको कि वेब एपको लागि गर्नु खोज्नु भएको। अहिले चाहिँ मैले चाहिँ वेब एपको लागि प्रोजेक्ट क्रिएट गर्न खोजेँ। सो म वेब एपमा क्लिक गर्छु। त्यसपछि हजुरहरूले एपको नाम दिनु होला। म चाहिँ टु do app नै दिन्छु, मेरो एप नै टु do नै हो। र हजुरहरूले चाहिँ फायरबेस होस्टिङ चाहिँ सेटअप गर्न चाहनुहुन्छ भने चाहिँ योमा इनेबल गरेर कस्टम नेम नै दिन सक्नुहुन्छ, तर कस्टम नेम चाहिँ एभाइलेबल हुन गाह्रै हुन्छ। सो म चाहिँ जुन फायरबेस लिएको छ त्यसलाई नै डिफल्ट लगेर चाहिँ रजिस्टर एपमा क्लिक गर्छु। त्यसपछि चाहिँ फायरबेसले चाहिँ एसडिके जेनेरेट गर्छ। म यो चाहिँ एसडिके हो। एसडिके चाहिँ सिडिएनबाट कनेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ नेक्स्ट गरेर चाहिँ त्यसपछि चाहिँ हजुरहरूले चाहिँ फायरबेस सिएलआई चाहिँ इन्स्टल गर्नुभएको छैन भने चाहिँ फायरबेस सिएलआई इन्स्टल गर्नुपर्ने हुन्छ होस्टिङको लागि। यो चाहिँ कमान्ड हो, npm install -g firebase tool। मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, म चाहिँ इन्स्टल गर्दैन। त्यसपछि चाहिँ लगइन गर्नुपर्ने हुन्छ यो कमान्डबाट, फायरबेस लगइनबाट। र त्यसपछि लगइनको प्रोम्प्ट खोल्छ र यो चाहिँ कसरी फायरबेस इनिट गर्ने र डिप्लोय कसरी गर्ने यो चाहिँ म कुनै नेक्स्ट भिडियोमा चाहिँ देखाउँला, कुनै प्रोजेक्ट क्रिएट गरिसकेपछि। र कन्टिन्यू कन्सोलमा गर्नुहोला। त्यसपछि हजुरहरूको प्रोजेक्ट चाहिँ यता वान एप भनेर देखाइसक्यो। त्यसपछि चाहिँ अब हामीले चाहिँ एउटा कन्फिग चाहिँ कपी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रोजेक्ट सेटिङमा गएर एकैछिन लोड हुँदैछ, मेबी देखायो होला। सो यता चाहिँ कुनबाट चाहिँ कनेक्ट गर्नुहुन्छ, स्निपेट चाहिँ केबाट कनेक्ट गर्नुहुन्छ हजुरहरूको एप भनेर चाहिँ यता देखाइसकेको छ। अटोमेटिक गर्नुहुन्छ कि सिडिएनबाट गर्नुहुन्छ कि कन्फिगबाट गर्नुहुन्छ। म चाहिँ कन्फिगबाट कनेक्ट गर्छु मेरो एप र फायरबेस ब्याकएन्ड। अनि म चाहिँ कपी गर्छु, यसरी पनि कपी गर्न सक्नुहुन्छ। यो पुरै सिलेक्ट गरेर कन्ट्रोल कपी गरेर त्यसपछि कुनै पनि React Firebase यसमा चाहिँ म एकछिन कनेक्ट गर्नेछु रियाक्ट क्लास भन्ने। ओके रहेछ। ओके, म चाहिँ एकचोटि यसमा चाहिँ कसरी अनि सबै चाहिँ यो चाहिँ नहेर्नु। त्यसपछि चाहिँ कुनै सोर्सभित्र हजुरहरूले चाहिँ firebase.js भनेर कुनै एउटा फाइल क्रिएट गर्नु होला र त्यो अघि कपी गरेकोलाई चाहिँ पेस्ट गर्नु होला। त्यसपछि हजुरहरूको प्रोजेक्ट डिरेक्टरीभित्र फायरबेस चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। फायरबेस इन्स्टल गर्नको लागि चाहिँ npmबाट npm install Firebase गरेपछि इन्स्टल हुन्छ। यो चाहिँ हल्का टाइम लाग्छ, इन्टरनेट स्पिडमा डिपेन्ड हुन्छ। त्यसपछि हजुरहरूले चाहिँ फायरबेस इम्पोर्ट गरेर import Firebase from Firebase हैन, okay that is wrong, Firebase from Firebase गर्ने, फायरबेस इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि एउटा भेरिएबल क्रिएट गर्नुपर्ने हुन्छ, जुन जुन सर्भिस चाहिँ एक्सेस गर्नुको लागि चाहिँ फायरबेस एपबाट एक्सेस गर्नु इजी हुन्छ। सो हामीले चाहिँ फर्स्टमा डाटाबेस एक्सेस गर्नुको लागि चाहिँ एउटा डाटाबेसको भेरिएबल गर्ने अनि डट फायर स्टोरबाट डाटाबेस, हामीले चाहिँ अहिले फायर स्टोर युज एक्सेस गर्न खोजिरहेको छौँ, त्यही कारणले फायर स्टोर मेथडलाई चाहिँ कल गरिरहेको छौँ। अनि अथेन्टिकेसनको लागि चाहिँ एउटा अथेन्टिकेसन भेरिएबल क्रिएट गर्ने अनि अथेन्टिकेसन मेथडलाई चाहिँ कल गर्ने, अनि स्टोरेजको लागि नि स्टोरेज कल गर्ने। अनि प्रोभाइडरको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ अनि फायरबेसबाट कुन प्रोभाइडर एक्सेस गर्ने हो त्यही प्रोभाइडरलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ गुगल प्रोभाइडरलाई एक्सेस गर्न खोजिरहेको छु अनि गुगल प्रोभाइडरलाई चाहिँ कल गरिरहेको छु। अनि उता चाहिँ गुगल फायरबेसमा चाहिँ गुगल प्रोभाइडरलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। अनि गुगल प्रोभाइडर कता छ, यता गुगल प्रोभाइडर छ। अनि सिम्पली यता गएर इनेबलमा क्लिक गर्ने अनि एकाउन्ट सिलेक्ट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। म चाहिँ अहिले एकाउन्ट सिलेक्ट गरिरहेको छु, सिलेक्ट गरेर चाहिँ ओके गर्ने। त्यसपछि चाहिँ कम्प्लिटली फायरबेसको ब्याकएन्ड र अनि प्रोजेक्ट चाहिँ कनेक्ट हुन्छ। Thank you.